सदा हृदयमा उनै श्रीकृष्ण कल्कीलाई धारण गर्दै यो भवसागरबाट पार तर्न म उनको ध्यान गर्दछु। कलिको वंश अधर्म मिथ्याबाट सुरु भएको यो संसारमा घनीभूत कलिको लक्षणहरू यस प्रकार रहेका छन्। कल्कि पुराण पुनः जोरदार रूपमा जनजनमा पुर्याउने तथा यसको महत्व, महात्म्य ऋणात्मक प्रभावले जन्माएको हुन्छ। यो महाकालमा विरूपाक्ष वंशी कल्कि पुराण अति नै मनन योग्य छ। धर्मको निन्दा गर्नेवाला जो मानिसहरू छन् ती मानसिक रोगी र शारीरिक रोगले ग्रसित भएका, चाँडै बुढ्यौली हुने, ग्लानी, दुःख, शोक, भोग तथा भय सार लिएर यज्ञ गर्ने भए। स्वाध्याय, दानादि वेद तथा तन्त्र आदिको विनाश गरे। धार्मिक पाखण्डी भए। धर्म नै नमान्ने पशु सरह भए। मानिस भ्रष्टाचारी एवं पतित भएर गए। कलिराजका यी अनुयायीहरूबाट झुण्ड झुण्ड मानिसहरू क्षणभङ्गुर अति चञ्चल भएर सबैलाई कामुकताले वशीभूत गरिएको शरीरमा घमण्ड, दुराचारी, आमा बाउको हिंसा, दल्ने, कुटुम्बसँग सौदा तथा सौदागिरी गर्ने भए। कलियुगमा बाउ छोरी, आमा छोरा, दाजुभाइ, दिदीबहिनीसँगै सहवास गर्न कलिले उत्प्रेरित गर्यो। ब्राह्मण योनिमा जन्म लिएर पनि मानिसहरू वेद अध्ययन छोडेर शूद्र कर्म गर्न थाले। रक्सी पिएर मासु चबाउँदै राम राज्यको परिकल्पना गर्ने, पैसाका लागि जसरी पनि जे कर्म गरे पनि हुन्छ भन्ने सोचले मासु बेच्ने पसल खोल्ने, दारू दोकान, डान्स बारहरू खोल्न लागे। जुवा अड्डा खोल्ने, संस्कारहीन कुरा वा कुतर्क गर्नेवाला, काम वासनामा रमाउने, खाने, मोज मस्ती मात्र गर्ने भए। अल्पबुद्धिवाला, परस्त्रीगामी, अर्काको श्रीमती राम्रो, अर्काकै बुढा राम्रो लाग्ने वर्णशङ्करवाला मानिसको कोखबाट प्रेत आत्मा पिशाचहरू जन्मिन थाले। कलिका सेवकगण मनुष्यहरू अति छोटो बुद्धि, समय कम भएका, पाप कर्ममा लिप्त अनि दुष्ट मनहरू मन्दिर तथा तीर्थमा रहन थाले। नीच सालाहरूको सङ्गत गर्नेहरू, शकुनी प्रवृत्तिमा सधैँ आफ्नो हिस्सादारी खोज्ने, दलाल सामन्ती, पैसा ब्याजमा लगाएर धनी बन्नेहरू, बहस गर्ने, झगडा गर्ने, केश भेषलाई नै आभूषण मान्ने, रूपलाई मात्र सजाउने, केश विन्यासमा आसक्त, सम्पत्तिको रूपमा केवल नगदलाई लक्ष्मी नारायण सम्झिनेहरूले परधनको माध्यमबाट आमाको खुन चुस्ने अपराधीहरू सङ्गठित अति बलशाली भए। अर्थतन्त्रको पुँजीमा कब्जा गर्ने सन्यासीहरू समेत गृहस्थ आश्रमीहरूबाट बेहिसाब दान लिएर दुष्ट कार्यमा खर्च गर्ने मानिसहरूको रूपमा रहेका दानवहरू सेवासहित स्वार्थ कर्ममा लिप्त भए। सन्यासी तथा धर्मको ठेक्का लिएका ठेकेदारहरू ज्ञानवानबाट रहित सुगाको झैँ ज्ञान गोपी कृष्णको यति मात्र जान्ने चराको जस्तो बुद्धि भएकाहरूले धर्मलाई चलाउन थाले। जसले धर्म रोजे र धर्मलाई नै पेसा बनाए ती राक्षसहरूले बोल्ने आवाजमा धर्मको रक्षा गर्ने भन्दै त्यसको ध्वजा उठाउनेहरू, असल गुरुजीहरूको निन्दा गर्ने, गुरु सहचारी भ्रष्ट आचरणमा भएकालाई मान्दै गुरु भेष भगवा वस्त्रधारीहरूको भित्रबाट सत्य साधुजन तथा भलो गर्नेलाई अझ ठग्न थाले। सेवा वा शुद्ध कर्म गर्नेवालाहरू आफै ठगी गर्ने लुटेरा भए। अर्काको घर बार विहीन बनाएर छल्ने भए। दानको बदला असत्य भाषणलाई नै ज्ञान धनको रूपमा बुझी दानलाई दानशीलता सम्झिन थालियो।
न्यायकर्ता जसरी पनि न्याय दिन छोडेर पैसा अनुसारको प्रमाण जुटाउँदै न्यायाधीश बनेर फैसला गर्ने भए। न्यायकर्ताले अपराधीलाई दण्ड दिनु त कता हो कथा, भूपाल भएर पनि हत्यारालाई उन्मुक्ति दिने भए। दुर्बलताका प्रति उदासीन, बोल्नेवालाको पिठो बिक्ने, नबोल्ने जसले मर्ने भए। जो बढी बोल्छ, ज्यादा कुतर्क गर्छ, आधारहीन असत्य भाषण गर्नेलाई महापण्डित भनियो। कली सबैतिर छायो। त्यो व्यक्ति भित्रै निवास गर्दथ्यो। धेरै बोल्ने असत्य भाषण गर्नेलाई भगवान देख्न थाले। यश, शान, वान, मान, प्रतिष्ठाका लागि मात्र असत्य धर्म प्रचार गर्ने मानिसहरू धर्मको नाउँमा राजनीति गर्ने र सत्तासीन भएर सोझा जनतालाई प्रचण्ड भुमरीमा पार्ने भए। यस्तो अवस्था देखेर भेला भएका वाटिका आश्रममा श्री सूतजी शौनकजी सहित हजारौं ऋषिगणहरूलाई सुनाउँदछन्। श्री सूतजी भन्दछन्, ती जो ब्राह्मणहरू यो कलियुगमा जनै देखाउँदै ब्राह्मण हो होइन भनी जाँच परीक्षण गर्ने भए। जनै लाउँदैमा, टुप्पी पाल्दैमा, बाहुनले लगाउने भगवा वस्त्र, टीका लगाउनेलाई मात्र गुरु देख्ने भए। सन्यासी शङ्कराचार्यले स्थापना गरेका मठाधीशहरू समेत केवल दण्ड चिन्ह धारण गर्ने बालाजीहरू समेत बेकामे भएर गए। बाहिरी देखावटी धर्मका शशिध्वजहरू केवल प्रतीक मात्र भए। ती सबै द्रव्यमुखी भएरै शास्त्रलाई त्यागेर मुखले मात्र रञ्जना गर्दै धरतीमा अन्न पैदा नगर्ने भोगी ठुला ठुला पेटवाला भए। स्थानीय गाईको संरक्षण गर्नु त कता हो कता, जुनसुकै गाई अर्थात् पुतनालाई देखावटी पूजा आजा गरी बाछा बाछी पशुहरूलाई परेशान गर्ने भए। नदीहरूले आफ्नो धार परिवर्तन गरी गाउँबाट बग्ने भए, अर्थात् सहरमा पसे। जमिन मरुभूमिको रूपमा परिणत गरे, भूमिको दोहन गरे। कृषकहरूले खुन छाद्ने भए। पुरुषहरू नपुंसक जस्ता भए र स्त्री लम्पट भएर बसे। स्त्रीहरू वेश्या जस्तो बोलीचाली तथा व्यवहार गर्ने भए। धन सम्पत्ति हेरेर बिहे गर्ने, सकिएपछि अनेकौं बहाना बनाएर अर्कोसँग जाने भए। पति प्रेम भनेको केवल पुरानो सोच मात्र हो भनी आफू स्वतन्त्र जिउने भन्दै हक अधिकार प्राप्तिका लागि प्रकृति विरुद्ध लिङ्ग समेत परिवर्तन गर्ने भए। हिजडाहरू पीडित बन्दै गए। बाणासुरसँग युद्ध गर्नुपर्ने भयो भनी स्वयंबाट नै अप्सराहरू बन्दी अर्थात् कैदी भए। आफै आफ नरकासुर भए। बादलबाट जबरजस्ती पानी पार्न खण्डवृष्टि गर्न सुरु गरे। पानीको असन्तुलनले पृथ्वीको काल चक्रमै असर पर्ने, बेमौसममा बाढी आउने, पहिरो जाने, वातावरणीय प्रभावले गर्दा बेमौसममै अति ठन्डी, अति ताप आदि, हावा, हुरी, विनाश, पानी, चट्याङ, असिना सहित आकाशबाट माछाहरू समेत बर्सिन लागे। त्यसमा पनि मानिसहरू अचम्ममा पर्दै भिडियो बनाउने, पैसा कमाउने बुद्धिले माछा अर्थात् मीनलाई भुटेर तारेर खाने भए। राजाहरू प्रजालाई खाने चुस्ने करको माध्यमबाट जबरजस्ती प्रजालाई बन्धक बनाई राज्य सञ्चालन गर्न लागे। लाचार जनताहरू काखमा बच्चा बोकेर घरमा बस्न नसकी वा घरबार विहीन भएर वनरूपी सहर जंगलमा गएर गुजारा गरी दिन बिताउन लागे। कैयौं मानिसहरू यो दिन किन आउँछ नि, यो रात कहिले नजाओस् भनी विश्राम तथा रातमा आराम गर्न थाले। विभिन्न रोग स्व इच्छाको कारण माछा मासु मात्र खाएर पेट भर्ने रक्सी अर्थात् शराबसँग फलफूल, गाँजासँग मासुको आहार गर्दै धुवाँ, पान र गुड्का खाएर स्वादविहीन निरस जीवन बनाई विक्षिप्त मानसिकतामा हिँड्न लागे। रोग, व्यथा, पीडाको नशाले सबै बाँधिए। कलियुगे प्रथम चरणे अर्थात् कलियुगको प्रथम चरण भन्दै कलियुगको अन्तमा अझ के के होला यो त केही पनि होइन भन्दै पापीहरू भइरहेको समस्या नै नदेखे जस्तो गरेर सत्कर्मलाई भुल्दै यो कली हो, कली, कलीमा यस्तै हुन्छ भनी कलीका दास हुन लागे। कलीकै युग अनुसार निष्ठा कर्म गर्नुपर्दछ भनी लाचार भएर कर्म गर्न थाले। मुखमा राम बगलीमा छुरा राख्ने चोरहरू जस्तै यो कलिकालमा यस्तै हुन्छ भन्दै गीत समेत बजाउन लागे। जीवन यस्तै हो भनेर गधाको जस्तो पशु स्वरूप जीवन व्यतीत गर्न लागे। सबै कालो धुलामा फसे। त्यो कालो धुलाबाट निकाल्न बद्रिका आश्रममा यता यज्ञको धुवाँले भरिएको वेदी, मुनि श्रेष्ठबाट सेवा गरिएको सुनौलो रंगमा सजिएको ठूला ठूला खम्बाहरूले सुशोभायमान वन, पैदावार फलफूलले भरिएको बगैँचा र छेउ तलाउको मनोरम दृश्यमा रमाएका शिष्यसहित त्यो कुटीमा भएका अन्न भण्डार, सारस, हाँसहरू तैरिरहेका थिए। मधुर स्वरमा गाउने चराहरूको अत्यन्त रमणीय ब्रह्मसदनमा देवता सगुणसहित अति मलिन मुखाकृति लिएर भित्र पसे। ब्रह्माजीलाई नमन गर्दै कलीको प्रभाव सविस्तार सुनाए। यस्तो कुरा सुनेर दुखी भएका ब्रह्माजी सहित देवताहरू नारायणको प्रार्थना तथा आवाहनबाट खुसी भई भगवान महाविष्णु कल्कीजीले अवतरण गरेको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। उनी विष्णुको यश मान्नेवाला सुमति भाव पैदा गर्ने, उत्प्रेरित गर्ने पृथ्वी रूपी माताको घरमा चतुर्भुजी विष्णु भगवानले मानव रूपमा जन्म लिए। यो चौथो आयामबाट बोलिएको लेखिएको सप्रमाण भगवान श्री कल्की आफैमा विष्णु नारायण, उनी कल्की कृष्ण हुन्। उनको लीला अपरम्पार छ। 12 सूर्य अर्थात् द्वादशीको दिन पहिले नै स्वयं बीज भएर कवि प्राज्ञ सुरुदेखि नै विद्वान सुमन्त्रक मन्त्रद्रष्टा मयि पराक्रम अव्यक्त परब्रह्म स्वरूपमा उनी आदिकालदेखि नै सदा विद्यमान थिए, छन् र रहनेछन्। वं श्री कल्कि पुराण पेज नम्बर 28 मा महाविष्णुको अवतरण शीर्षकमा श्री शौनकजी सूतजी महाराजसँग जिज्ञासाले भरिएको वचनले प्रश्न गर्दछन्। कलीको दहन गर्नको लागि महाविष्णुले रचेको लीलामा उनी र गोपीजन कसरी यो धरामा आए? महाविष्णु चार भुजाधारी चार भाइको रूपमा रहेका धर्म, अर्थ, काम र मोक्ष रूपी परराष्ट्रको नाममा ब्राह्मणलाई हित गर्ने विशाखा युप वर्गहरू दन्किँदै गरेको मनको आगोमा पनि चन्द्रमा झै बढेको हुर्केको देखेर राम्रो स्वभाववाला गर्ग्य, वर्ग्य तथा विशाल अनुगामीहरूले पहिले नै जन्म लिइसकेका थिए। उनीहरूले श्री कल्कीजीलाई देखेर आनन्दित भए। मानव उनीहरूको तपस्या सफल भएको जानेर आनन्दित हुँदै एक एक नररूपमा प्रकट हुँदै गए। उल्लेखित संकेताक्षर अनुसार जब भगवान कल्कीले जन्म लिएपछि वसुन्धरा अर्थात् पृथ्वीले दूधका धारा बगाउन थालिन्। छठा चन्द्रमा कष्टकर हुन्छ भन्ने लोक सम्मतिलाई चिर्दै कात्यायनी देवी जो कल्याण स्वरूपी ब्राह्मणी निर्धन ज्ञान सम्पन्नले धाई आमाको काम गरिन्। अम्बिका देवी अयम शक्तिले ब्रह्मनाल काटिदिन्। भगवती गंगा अर्थात् पानीले गर्भ साफ गरिन् र सावित्री देवीले शरीरलाई नुहाएर शक्तिपात गर्दै नुहाउने धुवाउने काममा व्यस्त रहिन्।